यो अत्यन्तै दुखद प्रहार भएको छ र यो न हामी हाम्रा लागि हिँडेका हौँ, न हाम्रो स्वार्थका लागि आफ्नो पेसा, आफ्नो घर परिवार सबै चिज त्यागेर सिङ्गो देश र देशवासीको खुसीका लागि हिँडिरहँदाखेरि जुन प्रकारले प्रहार भएको छ, सायद योभन्दा यही हो कुरा। यो एकदमै दुखद घटना घटेको छ। एका बिहानै आएर चाहिँ बार सबै डोजर लाएर चाहिँ यहाँ स्थानीयहरू र केही अराजक भिड जसको अगुवाईमा चाहिँ यो काम यहाँ भयो, जुन घटना घट्यो र आफ्नै आँखाका अगाडि जुन दृश्य मैले देखेँ, योभन्दा कारुणिक दृश्य सायद जीवनमा मैले कहिले पनि देखाएको थिएन होला। सबै चिज त्यागेर राष्ट्रका लागि केही गर्नुपर्छ भनेर लागिरहँदाखेरि जहाँ जुन ठाउँमा हामीले बनाउँदैछौँ त्यही ठाउँमा चाहिँ यो कुनै इस्यु पनि, ठुलो इस्यु केही पनि छैन। जुन अहिले यो तपाईँ यहाँ बाटो देखिरहनु भएको छ, यो बाटो तपाईँको यो सुचारू भइरहेको बाटो पनि होइन। यो यहाँदेखि परसम्म लगभग 1 किलोमिटर होला हाम्रो सीमासम्म, त्यहाँसम्म मात्रै यो बाटो छ। र यो हामीले उहाँहरू सबैलाई के भनेका थियौँ र पटक पटक उहाँहरूलाई राखेर छलफल गर्दा 4.5 महिना जति बितिसकेको अवस्था हो। तीनतिर हामीले कम्पाउन्ड घेरिसकेका हौँ।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन sangeetsarovar.com। एकचोटि त हेर्नुहोस् sangeetsarovar.com .com।
आदरणीय दर्शक महानुभावहरू नमस्कार। यहाँहरूले यति बेला संगीत सरोवरको युट्युब च्यानल मार्फत विभिन्न सामग्रीहरू हेर्ने क्रममा यो सामग्री पनि हेरेर साथ दिइरहनु भएको छ। प्रस्तुतिमा म राजु बोहरा आएको छु। यहाँहरूले हिजो मात्रै एउटा घटना सुन्नुभयो। चितवनको भरतपुर स्थित निर्माणाधीन क्रिकेट रङ्गशालाको वाल सबै भत्काइएको, यानि कि त्यो कम्पाउन्डको बार सबै भत्काइएको खबर। यो खबरले हामी सबै नेपालीहरू दुखित रहेका छौँ। देशको नेतृत्व तह अथवा सरकारी निकायबाट नै यो किसिमको पहल हुनुपर्नेमा एउटा प्राइभेट तहबाट धुर्मुस सुन्तली फाउन्डेसनको एउटा जुन सोचाइमा, डिजाइनमा, त्यो एउटा पहलमा यो निर्माण कार्य अगाडि बढिरहँदाखेरि केही तह तब्काबाट यसरी नकारात्मक आँखा लाग्नुमा हामी आफै पनि दुखित रहेका छौँ र यो खबर यहाँहरूमाझ म फेरि पनि प्रस्तुत गर्दैछु।
यो अत्यन्तै दुखद प्रहार भएको छ र यो न हामी हाम्रा लागि हिँडेका हौँ, न हाम्रो स्वार्थका लागि आफ्नो पेसा, आफ्नो घर परिवार सबै चिज त्यागेर सिङ्गो देश र देशवासीको खुसीका लागि हिँडिरहँदाखेरि जुन प्रकारले प्रहार भएको छ, सायद योभन्दा यही हो कुरा।
यति बेला चितवनमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण स्थलमा लगाइएको बार केही स्थानीयले भत्काइदिएको खबर प्राप्त भएको छ। हिजो बुधबार डोजरसहित आएका केही व्यक्तिले जस्ता पाताले लगाएको बार भत्काइदिएका हुन् र बार भत्काउने क्रममा उनीहरूले धुर्मुस सुन्तली फाउन्डेसनका कर्मचारीहरूलाई धम्की समेत दिएको खबर प्राप्त भएको छ। हास्य कलाकार सीताराम कटेल धुर्मुसले गरिब जनताको रगत पसिना खर्चिएर बनाउन लागेको क्रिकेट रङ्गशालाको कम्पाउन्ड वाल स्थानीयले डोजर चलाएर छेद विच्छेद तुल्याइदिएको गुनासो पोखेका छन्। नेकपाका स्थानीय तहका नेता प्रकाश कणेलको नेतृत्वमा 100-125को संख्यामा आएको जत्थाले रङ्गशाला छेक्न ठडाएको जस्ता पाता छेद विच्छेद तुल्याउँदै कर्मचारीलाई धम्की समेत दिएको धुर्मुसले जानकारी गराएका छन्।
सल्लाह गरौँला, महानगरपालिकादेखि लिएर तपाईँहरू सबै स्थानीय राखेर हामीले कति छोड्ने छोड्न हामी तयार छौँ, रङ्गशालालाई पनि बाटो चाहिन्छ भनेर हामीले पटक पटक उहाँहरूलाई भनिरहँदा सहमतिमै हामीले चाहिँ हिजो चाहिँ यो बार लाएका हौँ र यो बार लाएर सबैजना यहाँको स्थानीयलाई पनि सबैलाई अवगत गराइसकेको थियो। एका बिहानै लगभग 150-200 जति चाहिँ मान्छे यहाँ जम्मा भएर चाहिँ डोजर लाएर यहाँदेखि परैसम्म चाहिँ यो पेल्ने काम भयो। यो सबै नै यो नष्ट गर्ने काम भयो। विदेशमा बस्ने नेपाली जसले चाहिँ हामीलाई यति धेरै सद्भावका साथ सहयोग गर्नुभएको छ, उहाँहरूको पसिनामाथि डोजर चलाइयो। यो
हास्य कलाकार सीताराम कटेल धुर्मुसले गरिब जनताको रगत पसिना खर्चिएर बनाउन लागेको क्रिकेट रङ्गशालाको कम्पाउन्ड वाल स्थानीयले डोजर चलाएर छेद विच्छेद तुल्याइदिएको गुनासो पोखेका छन्। नेकपाका स्थानीय तहका नेता प्रकाश कणेलको नेतृत्वमा 100-125को संख्यामा आएको जत्थाले रङ्गशाला छेक्न ठडाएको जस्ता पाता छेद विच्छेद तुल्याउँदै कर्मचारीलाई धम्की समेत दिएको धुर्मुसले जानकारी गराएका छन्।
र यो एउटा बाटोको इस्यु मात्रै हो। यहाँ पटक पटक धाक धम्की दिने, हाम्रा कर्मचारीहरूलाई आएर थर्काउने, यति पर्सेन्ट कमिसन चाहियो भन्ने, यति मान्छे हाम्रा काम गर्ने मान्छे हाल्नुपर्ने भन्ने,
धुर्मुसका अनुसार आफ्नै आँगन अगाडि क्रिकेट रंगशाला बन्ने भएपछि स्थानीय उत्साहित थिए र धुर्मुस दम्पतिलाई घडा राखेर अबिर जात्रा गर्दै स्वागत गरेका थिए। तर तिनै स्थानीय बुधबार एका बिहानै डोजरसहित पर्खाल र तारजाली भत्काउन आएको देख्दा आफू मर्माहत भएको उनले बताएका छन्। निर्माणाधीन क्रिकेट रंगशाला यस क्षेत्रको विकासका लागि कोसेढुङ्गा बन्दै थियो। रामपुरको मात्र नभई समग्र चितवनको विकासको भरपर्दो आधार बन्दै थियो। तर कुत्सित मनसाय बोकेकाहरूको उक्साहटमा लागे उनको दुखेसो छ। स्थानीयका अनुसार प्रकाश कँडेल माओवादी पृष्ठभूमिका हुन् र उनी विद्यार्थी राजनीति गर्थे। माओवादी विभाजन हुँदा वैद्य समूहमा लागेका उनी पछि रामबहादुर थापा बादलसँगै माओवादी केन्द्रमा फर्किएका थिए र अहिले उनी नेकपामै आबद्ध छन्। उनी नै घटनाको मुख्य योजनाकार भएको भन्दै प्रहरीले खोजी तीव्र पारेको छ। यहाँहरूले सङ्गीत सरोवरको युट्युब च्यानल मार्फत यो सामग्री हेरिरहनु भएको छ। हामीले ताजा अपडेट यहाँहरूमाझ गराउने तर्खरको साथमा यो सामग्री यहाँहरूमाझ प्रस्तुत गरिरहेका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। रेणु दाहाललाई मेयर बनाउने मै हुँ, मैले भनेको नमान्ने भन्दै उनले धाक धम्की समेत दिएको स्थानीयले बताएका छन्। धुर्मुसका अनुसार विश्वविद्यालयसँग साथ जोडिएको जग्गा धनीहरूले बाटो फराकिलो पार्नुपर्ने माग राखेका थिए।
सबै चिज त्यागेर राष्ट्रका लागि केही गर्नुपर्छ भनेर लागिरहँदाखेरि जहाँ जुन ठाउँमा हामीले बनाउँदैछौँ त्यही ठाउँमा चाहिँ यो कुनै इस्यु पनि ठुलो इस्यु केही पनि छैन। जुन अहिले यो तपाईँ यहाँ बाटो देखिरहनु भएको छ, यो बाटो तपाईँको यो सुचारू भइरहेको बाटो पनि होइन। यो यहाँदेखि परसम्म लगभग 1 किलोमिटर होला हाम्रो सीमासम्म, त्यहाँसम्म मात्रै यो बाटो छ। र यो हामीले उहाँहरू सबैलाई के भनेका थियौँ र पटक पटक उहाँहरूलाई राखेर छलफल गर्दा 4.5 महिना जति बितिसकेको अवस्था हो। तिनतिर हामीले कम्पाउन्ड घेरिसकेका हौँ।
निर्माणाधीन क्रिकेट रंगशालाको पश्चिमतर्फबाट अहिले पनि सडक गएको छ। रंगशाला बन्ने भएपछि स्थानीयले 7 मिटरको उक्त मोटर बाटो बढाएर 21 मिटर चौडा बनाउनु पर्ने माग राख्दै आएका थिए। धुर्मुसका अनुसार उनले स्थानीय अगुवासँग यस विषयमा पटक पटक कुरा गरेका छन्। 4 दिन अघि मात्रै पनि जग्गाकै विषयमा लामो कुराकानी भएको जानकारी प्राप्त भएको छ। धुर्मुसले उक्त बाटोमा मालवाहक गाडी पनि नगुड्ने र रामपुर जोड्ने बाटो भएकोले 10 मिटर फराकिलो भए पुग्ने तर्क गरेका थिए। त्यसका लागि आवश्यक जग्गा छाड्न तयार पनि भएका थिए र 4 दिनको समय सीमा दिएका थिए। तर स्थानीय आफ्नोतर्फ 1 इन्च जग्गा छाड्न राजी भएका थिएनन्। रंगशालाका लागि छुट्याइएको जग्गा नै बाटोको लागि दिनुपर्ने उनीहरूको माग थियो। उनीहरू 4 दिनसम्म मौन थिए। हिजो बिहान डोजरसहित आएर धमाधम भत्काउन थाले। म मूकदर्शक बनेर हेरिरहेँ। धुर्मुस यसरी दुःख पोख्दछन्।
अब यो एकदमै दुखद घटना घटेको छ। एका बिहानै आएर चाहिँ बार सबै डोजर लाएर चाहिँ यहाँ स्थानीयहरू र केही अराजक भिड जसको अगुवाईमा चाहिँ यो काम यहाँ भयो, जुन घटना घट्यो र आफ्नै आँखाका अगाडि जुन दृश्य मैले देखेँ, योभन्दा कारुणिक दृश्य सायद जीवनमा मैले कहिले पनि देखाएको थिएन होला।
यो खबर यहाँहरूमाझ प्रस्तुत गरिसकेपछि फेरि पनि अर्को एउटा नयाँ ताजा अपडेट यहाँहरूमाझ गराउनतर्फ हामी अगाडि बढ्छौँ। चितवन जिल्लाको रामपुरमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालाको निर्माण स्थलमा लगाइएको जस्ताको बार भत्काउने मुख्य योजनाकार प्रकाश कँडेल पक्राउ परेको खबर प्राप्त भएको छ। प्रहरीले उनलाई गए राति पक्राउ गरेको चितवनका प्रहरी प्रमुख दानबहादुर मल्लले जानकारी गराएका छन्। कँडेलसँगै घटनामा संलग्न अन्य 16 जनालाई पनि प्रहरीले पक्रेको छ। कँडेललाई नियन्त्रणमा लिए पनि सोधपुछ बाँकी रहेको प्रहरी प्रमुख मल्लले बताएका छन्। सार्वजनिक सम्पत्तिमा नोक्सानी पुर्याएको तथा धम्काएको अभियोगमा कँडेल विरुद्ध मुद्दा चलाउन सकिने एसपी मल्लले जानकारी गराएका छन्। रंगशाला निर्माण स्थलमा लगाइएको बार कँडेल नेतृत्वको समूहले बुधबार भत्काएको थियो। बार भत्काउने क्रममा उनीहरूले कर्मचारीलाई समेत धम्काएको धुर्मुस सुन्तली फाउन्डेसनको भनाइरहेको छ। कँडेल भरतपुर महानगरपालिका 16 का नेकपाका स्थानीय नेता हुन्। उनी ठेक्कापट्टामा समेत संलग्न छन्। गृहमन्त्री रामबहादुर थापा बादल निकट मानिने कँडेलमाथि प्रहरी प्रशासनलाई धम्क्याउने गरेको आरोप समेत लाग्ने गरेको छ। यसैबीच धुर्मुस सुन्तली फाउन्डेसनले रंगशाला निर्माणको कार्य स्थगित गरेको छ।
सुरक्षाका कारण देखाउँदै फाउन्डेसनले तत्कालका लागि निर्माण कार्य स्थगित गरेको त्यसका अध्यक्ष सीताराम कटेल धुर्मुसले जनाएका छन्। चितवनमा निर्माणाधीन अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माण स्थलमा लगाइएको झन्डै 1 किलोमिटर बार कणेल सहितको केही स्थानीयले बुधबार भत्काइदिएका थिए। उनीहरूले रंगशाला निर्माणको लागि लगाइएको जस्ताको बार मात्रै नभई कृषि तथा वन विज्ञान विश्वविद्यालयले लगाएको तारको जाली समेत भत्काएका छन्। त्यस वरपरका रुखहरू ढलाएका छन्। रंगशाला निर्माणको पश्चिमतर्फ सडक निर्माणका लागि फाउन्डेसनले जग्गा छाड्नुपर्ने माग स्थानीयहरूको छ। कृषि तथा वन विज्ञान विश्वविद्यालय रामपुर चितवनले भोग चलन गर्दै आएको जग्गाबाट सडक बनाउनु पर्ने माग उनीहरूको छ। स्थानीयका लागि मात्र होइन, रंगशालाका लागि समेत सडक चाहिने भएकोले करिब 10 मिटर जग्गा सडकका लागि छाड्ने विश्वास धुर्मुसले दिलाएका थिए। अहिले सो क्षेत्रमा 7 मिटर फराकिलो सडक छ। स्थानीयले समेत केही मिटर छाडेर बाटो खोल्ने सहमति भएको 4 दिनपछि नै केही व्यक्तिहरूको उक्साहटमा जस्ताको बार भत्काइएको फाउन्डेसनका अध्यक्ष सीताराम कटेलले बताए। भूकम्प पीडित र मुसहरका लागि एकीकृत बस्ती निर्माण थालेका कलाकार सीताराम कटेल र कुञ्जना घिमिरेले गत माघमा चितवनको भरतपुरमा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट मैदान निर्माण गर्ने घोषणा गरेका थिए। महानगरपालिका स्थित कृषि तथा वन विश्वविद्यालय परिसरभित्रको शान्ति चोकमा रहेको 20 बिघा 6 कट्ठा जमिनमा 25,000 दर्शक क्षमताको अत्याधुनिक सुविधा सम्पन्न रंगशाला निर्माणका लागि महानगरपालिकासँग निर्माण सम्झौताका लागि प्रारम्भिक काम थालिरहेको बेला अवरोध पुर्याइएको हो, जसको आज पनि चौतर्फी विरोध भइरहेको छ। दर्शक महानुभावहरू, यतिन्जेलसम्म यहाँहरूले यो सामग्री हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ। सबै माझ पुर्याउनको लागि, जानकारी गराउनको लागि यस सामग्रीलाई सेयर गरेर साथ दिनुहोला अनि जस्ताको तस्तै तल कमेन्ट बक्समा कमेन्ट पनि गरेर साथ दिनुहोला भन्दै हामी अन्य ताजा अपडेटको साथमा प्रस्तुत हुने बाचा गर्दै अहिलेलाई छुट्टिन्छौँ। नमस्कार।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन संगीत सरोवर.com। एकचोटि त हेर्नुहोस् संगीत सरोवर.com .com।